परीक्षामा विफल भएपछि तपाईँ युट्युबमा थुप्रै मोटिभेसनल स्पिकरहरूलाई सुनेको मान्छे, धेरैको आदर्शयुक्त जीवनको बायोग्राफी पढ्दै हिँडेको मान्छे, अनि तपाईँलाई कसरी यो युट्युब अनि पर्यटकीय भुजेलमा रहेको गन्तव्यहरू पहिचान गर्ने ठाउँमा चाहिँ केले ल्याइ पुऱ्यायो?
सबैजनालाई नमस्ते। आज जुन बागलुङ मिडिया मेला भइरहेछ, यो अवसर हामीले पाएका छौँ। सधैँ हामी मध्य पहाडी हिँड्ने बेलामा चाहिँ बागलुङ बजार छुटिरहन्थ्यो। त्यो छुटेको बागलुङ बजार, छुटेका बागलुङ बजारका साथीहरूलाई एउटा भेट्ने मौका मिलेको छ। यो अवसरको लागि पनि धेरै धेरै धन्यवाद। र तपाईँले भने जस्तो लोकसेवाको जुन परीक्षा दिएर विफल त होइन, नाम त निस्किएको थियो। अब जुन अन्तर्वार्ता हुन्छ त्यसमा चाहिँ निस्किएको थिएन, सायद आज यही सेक्टरमा हुनलाई रहेछ जस्तो लाग्छ। अनि जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने एउटा उदाहरण पनि हो यो। अनि थुप्रै त्यसपछि अब आफू सक्सेस नभइसकेपछि हामीसँग बुकहरू पढ्ने, त्यसपछि युट्युबहरू हेर्ने थुप्रै समय थियो। म चाहिँ त्यो बेलामा आफूले आफूलाई यति धेरै समय दिन पाएँ। मैले त्यो लोकसेवाबाट असफल भइसकेपछि मैले चाहिँ फेरि पनि ट्राई गरिनँ। किन ट्राई गरिनँ भने म त्यो यसको लागि म होइन भन्ने मैले थाहा पाइसकेको थिएँ। अनि नपाएपछि अब चाहिँ के हो त, आफ्नो भित्र चाहिँ के छ भन्ने कुरा चाहिँ सबै कुराहरू हेर्दाखेरि अब युट्युब च्यानलमा पनि धेरै कुराहरू छन्। आफूले के हेर्ने अथवा आफूलाई के चाहिएको हो भन्ने कुरा पनि आफूले पत्ता लगाउन सक्नुपर्छ। त्यो पनि एउटा भनौँ न बाटो हो। अनि त्यहाँ हेरिसकेपछि चाहिँ त्यसले त अब फाइन्ड आउट त गर्दैन, तर पनि केही न केही बाटाहरू निस्किन्छन्। अनि धेरै मान्छेहरूले चाहिँ कर्णालीलाई, मैले त्यति बेला कर्णालीको भिडियोहरू पनि हेर्थेँ, तर एकदमै दुःख लाग्ने, एकदमै रोइरहेको, त्यो एकदम कपालहरू पनि कस्तो देखाएको हुन्छ नि। अनि त्यो हेर्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने यही हो त कर्णाली, साँच्चै नै यस्तै छ त, केही न केही त पक्कै पनि होला, कर्णालीको सुन्दरतालाई देखाउनुपर्छ, कर्णाली चाहिँ अब समस्या होइन सम्भावना हो भनेर देखाउनुपर्छ भनेर चाहिँ सुरुवात गरेँ। अनि त्यति बेला सुरुवात कस्तो भइदियो भने त्यो बेला पनि फोक्सुण्डो र रारा अलिअलि मान्छेहरूलाई थाहा भइसकेको थियो। मेरो टार्गेट चाहिँ के थियो भने अलिकति हिडन, कर्णालीमा अब दुईवटा मात्र होइन 10वटा गन्तव्य खोज्नुपर्छ, 20वटा गन्तव्य खोज्नुपर्छ भनेर हिडन ठाउँहरूको, अलिकति लुकेका ठाउँहरूको यात्रा सुरु भयो। यात्रा सुरु गरे लगत्तै बिस्तारै बिस्तारै त्यसले अलिकति भनौँ न सोसियल मिडियामा एउटा इम्प्याक्ट पार्यो र त्यसरी नै जर्नी सुरु भयो। अनि यात्रा गर्दै गर्दाखेरि जति धेरै भनौँ न स्थानीयहरू भेटिनुभयो, त्यसपछि अब सोसियल मिडियामा कमेन्ट गर्नेहरू जति धेरै भेटिनुभयो, उहाँहरूले दिने त्यो जुन सुझाव सल्लाह थियो, अनि त्यसले गर्दा नै अगाडि बढ्ने मौका मिल्यो। अनि त्यति मात्र नभएर मैले चाहिँ सुरुमा यात्रा चाहिँ अप्पर डोल्पाको सुरु गरेको थिएँ। त्यो अप्पर डोल्पा सुरु गर्दाखेरि चाहिँ त्यति बेला के लाग्यो भने ओहो, यहाँ पनि जीवन रहेछ, यहाँ पनि मान्छे त आनन्दले बस्न सक्ने रहेछ, सपना त यहाँ पनि पुरा हुँदो रहेछ, हामीले सोसियल मिडियामा देखेको मात्रै त भनौँ न समुदाय होइन रहेछ, त्योभन्दा पछाडि पनि गाउँहरू रहेछन्, मान्छेहरू रहेछन्, यहाँ पनि त आनन्दले जीवन बाँचिरहेको छन्। अनि निरन्तरता दिनलाई चाहिँ कस्तो लाग्यो भने केही कुराको आशा थिएन कि त्यहाँको मान्छेहरूको। हामीले बास पनि पाउँदैनथ्यौँ कति ठाउँमा, अनि हामीलाई बास दिनु, हामी पैसा दिन्छौँ भन्दा पनि त्यहाँ पैसाले भन्दा सम्बन्धले काम गरिरहेको थियो कि गाउँमा। त्यति बेला चाहिँ अनि त्यो कुराहरूले मोटिभेट गर्थ्यो। आफू सहरमा आएर डिमोटिभेट हुँदा पनि त्यो हुम्ला, जुम्ला, डोल्पा, अप्पर डोल्पाको मान्छेहरूलाई त केही आशा छैन भने मैले किन आशा राख्ने आफूले गरेको काममा जस्तो लाग्थ्यो। त्यसलाई नै निरन्तरता दिँदै आज 8-10 वर्ष भइसकेको छ हिँड्न थालेको।
अभावमा पनि कसरी खुसी हुनुपर्छ अथवा सीमित स्रोत साधनको बिचमा पनि कसरी खुसी हुनुपर्छ भनेर बुझ्नका लागि, समाज बुझ्नका लागि, जीवन बुझ्नका लागि चाहिँ तपाईँ जस्तै ट्राभल गर्नुपर्छ कि अरू उपाय पनि छन्?
यात्रा त गर्नै पर्छ, यसमा त छुट छैन। यसमा छुट किन छैन भने यात्राले यति धेरै कुरा सिकाउँछ। यात्रा गरेर सुन्दरता हेर्ने मात्रै होइन, तपाईँहरूको एउटा निर्णय गर्ने क्षमता बढ्छ। त्यति मात्र नभएर तपाईँले चाहिँ कस्तो अवस्थामा के समस्या आयो भने समाधान गर्ने, तपाईँको काममा होस्, तपाईँको जीवनमा होस्, तपाईँको व्यवसायमा होस्, अथवा तपाईँ सरकारी काममै किन नहुनुहोस्, त्यसले चाहिँ यात्रा गर्ने मान्छेहरूले चाहिँ एकदमै फास्ट डिसिजन चाहिँ गर्न सक्छ। किनभने उसले त्यो यात्रा गर्दै गर्दाखेरि त्यो बाटोमा जति पनि भोगेका अनुभवहरू छन् त्यो गएर चाहिँ जीवनमा काम लाग्छ। मैले चाहिँ के भन्छु भने तपाईँहरू वर्षमा एक दुईचोटि चाहिँ नेपाल घुम्नुहोस्, नेपालका अझै विकट ठाउँहरू पुग्नुहोस्, त्यसले गर्दा तपाईँकै जीवनमा नै फाइदा हुन्छ भन्छु। अब त्यति गर्न सक्नुहुन्न भने पनि अर्को पनि उपाय छ, जस्तो कि जानै नसक्ने मान्छेहरूको लागि चाहिँ हामीले युट्युबमा राख्ने कन्टेन्टहरू, त्यसपछि कसले चाहिँ अलिकति जेन्युन राख्छ, कसले चाहिँ हिडन ठाउँहरू एक्सप्लोर गर्छ, कसले चाहिँ गाउँ बस्तीहरू देखाउँछ, त्यो कन्टेन्टहरू हेर्नुहोस्। त्यो हेऱ्यो भने पनि लगभग 50% चाहिँ यात्रा गरेको जस्तै हुन्छ। त्यति बेला चाहिँ अनि त्यो हेर्ने मान्छेहरूका लागि चाहिँ हामीले कन्टेन्ट बनाइरहेछौँ जस्तो लाग्छ। त्यही भएर आफ्नो कन्टेन्ट चाहिँ बिगार्न मन लाग्दैन।
यात्रा नगर्नु भनेको दुःखी हुनु हो, यात्रा नगर्नु भनेको अस्वस्थ हुनु हो, यात्रा नगर्नु भनेको पैसा नकमाउनु हो। तपाईँको बुझाइमा चाहिँ
त्यस्तो त होइन, फेरि अब कति धेरै यात्रा नगरेरै पनि खुसी हुनुहुन्छ होला होइन, यात्रा गरेर।
पैसा कमाउनु भएको छ, यात्रा नगरिकन पनि कमाउनु भएको छ भन्नुभयो।
यात्रा नगरी पनि कमाउन त मिल्छ, नमिल्ने होइन। एउटा तपाईँले जीवनमा गरिरहेको काम पनि यात्रा नै त हो नि। यात्रा गर्नु भनेको त हिमाल पहाड खोला नाला तर्नु मात्रै होइन नि त। आफूले गरिरहेका आफ्नो जीवनमा आइरहेका उतार चढाव पनि त यात्रा हुन् होइन र? त्योबाट पनि त तपाईँहरूले केही न केही त आम्दानी लिइरहनु भएको छ। तर यात्रा गऱ्यो भने अझै सहज हुन्छ जीवन बाँच्नको लागि। जति अप्ठ्यारो भइरहेछ त्यो यात्रा गऱ्यो भने यात्राले सहज चाहिँ बनाउँछ।
अघि तपाईँले भन्नुभएको चाहिँ म के का लागि जन्मिएको छु भन्ने चाहिँ म लोकसेवाको अन्तर्वार्ता फेल भएपछि मलाई यात्रा गर्न थालेपछि थाहा भयो भन्नुभयो नि। मान्छेले त्यो के असफल भएपछि मात्र थाहा पाउने चिज रहेछ कि के रहेछ?
असफल भएपछि थाहा पाउनु पनि समय लाग्छ कतिलाई, तर मैले छिटै थाहा पाएँ भनौँ न। असफल त हुनैपर्छ। असफल हुँदाखेरि दुःख मनाउने अथवा ओहो म त सकिएँ, मेरो त केही पनि छैन भन्ने भन्दा पनि त्यो समयलाई चाहिँ, त्यो समय आफूलाई दियो भने चाहिँ सबैभन्दा राम्रो चाहिँ त्यति बेला हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यति बेला चाहिँ चिन्न सकिन्छ, हतार गर्नु भएन।
अनि तपाईँले जब यात्रा थाल्नुभयो, युट्युबलाई एउटा राम्रो प्लेटफर्मको रूपमा युज गर्छु भन्ने निष्कर्षमा तपाईँ कति शून्य सब्सक्राइबबाटै सुरु गर्नुभयो कि कसरी गर्नुभएको थियो त्यो बेला?
एकदमै जिरो, एकदमै जिरो। यसको चाहिँ एकदम युट्युब भनेको चाहिँ एकदमै गाह्रो कुरा हो। जति हामीले सोच्छौँ त्योभन्दा एकदमै धेरै गाह्रो छ नेपालीमा। झन् हामी त अब जब 200-300 सब्सक्राइबर थियो युट्युब च्यानलमा, त्यति बेला पनि हामीले भिडियो राख्थ्यौँ भनौँ न घरबाटै। त्यति बेला लकडाउन पनि थियो। अनि आउँदै नआएपछि त्यो सब्सक्राइबर नै नबढिसकेपछि अनि मैले भाइलाई भनेको थिएँ, यो त भएन, यो गाह्रो भयो, अब युट्युब हुँदैन जस्तो लाग्यो भन्दाखेरि चाहिँ मलाई मेरो भाइ बहिनीले के भन्नुभएको थियो भने 100-200जना मान्छे भनेको सानोतिनो मान्छे होइन, त्योहरूलाई हाम्रो आँगनमा ल्याएर राख्यो भने पनि अट्दैन। अहिले त यो त अङ्क देखिरहेछ नि त, त्यो 200जना मान्छे भनेको त देश विदेशबाट हेरिरहनु भएको मान्छे हो। हामीले कहिले पनि हामीसँग भएका फलोवर्सहरूलाई चाहिँ अङ्कमा नगनेर त्यो चाहिँ एकजना मान्छे हो है भन्ने गन्यो भने चाहिँ आफू जिम्मेवारी पनि भइन्छ र निरन्तरता दिन पनि सजिलो हुन्छ। त्यो बेलादेखि चाहिँ मैले युट्युबलाई कहिले पनि पछाडि फर्केर हेर्नु परेको छैन।
र सँगै 200जना हुँदाखेरि त्यसरी भाइहरूले सम्झाएको सिर्जना सिज्जुको आज युट्युबमा 1,55,000 जेन्युन फलोवर्स छन्, साँच्चीकै Genuine followers छन् र उहाँलाई पछ्याइरहेका छन्।
Thank you so much.
उहाँले युट्युबबाट पनि अब कसरी पैसा कमाउनुहुन्छ अथवा युट्युब सँगसँगै यात्रा गरेर कसरी पैसा कमाउनुहुन्छ हामी अर्को चरणमा छलफल गर्छौँ। अब यो डिजिटलमा दाम पनि नाम पनि भन्ने शीर्षक अनुसार हामीले हाम्रो समाजमा अथवा हाम्रो नेपालको प्रचलित व्यवस्था अनुसार साक्षर र निरक्षरको परिभाषा।